र उहाँहरूले प्लान बनाएर एकदम मादक पदार्थ रक्सी सेवन गरेर आएर त्यो घटना घटाएको भन्ने कुराहरू बुझियो। र त्यसमा चाहिँ उहाँहरू जब त्यो चाहिँ घटना चाहिँ तपाईँको कुवेतको तपाईँको मुग्गाब भन्ने ठाउँमा भएको घटना, मुग्गाब भन्ने ठाउँमा भएको कुरा बुझियो।
मुग्गा,
र त्यो घटना चाहिँ तपाईँको जब चाहिँ त्यो घटनास्थलमा पुग्दाखेरि उहाँहरूले चाहिँ ढोका ढकढकाउनु भयो। ढोका ढकढकाइसकेपछि एक्कासी ढोका खोलिसकेपछि जुन सुनिल राईले चाहिँ तपाईँको एउटा पेचकस
पेचकस,
बोकेर जानुभएको रहेछ भन्ने कुरा बुझियो। अनि ढोका खोल्दाखेरि तपाईँको चाहिँ ढोका खोल्यो अनि 81 चाहिँ तपाईँको
81 भन्नाले
81 तपाईँको ढोका खोल्ने बित्तिकै 81 त्यो पेचकसले तपाईँको चाहिँ जुन त्यो भनौँ न त्यो मृतकलाई चाहिँ प्रहार गर्यो। सँगसँगै र उहाँहरूले घरको धारिलो हतियारहरू, चक्कुहरू, तपाईँको चाहिँ नि अन्य धारिलो हतियारहरू पनि प्रयोग गरेको भन्ने कुरा चाहिँ तपाईँको
आयो होइन।
चाहिँ अनुसन्धानबाट आएको कुरा छ।
कुवेतमा एकजना नेपाली युवाले नेपाली चेलीको हत्या गरेको खबर बाहिरिएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यतिखेर हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको महासचिवजी हुनुहुन्छ विजय कुमार लामा, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार छ,
सर सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
कुवेतमा एउटा डरलाग्दो घटना घटेछ, यहाँले पनि थाहा पाउनुभयो होला होइन?
हजुर मैले थाहा पाएँ,
के छ त्यो घटनाको विषय, के भएको रहेछ अलिकति हाम्रो जनतालाई बताइदिनु। सुरुवाती चरणबाट घटना कसरी घटेको रहेछ, खास के भएको रहेछ?
मैले आफ्नो परिचयबाटै सुरु गरेँ।
हुन्छ, परिचय मैले गराइसकेको छु, विजय कुमार लामा।
हजुर होइन ठिक छ। त्यो घटना चाहिँ तपाईँको कुवेतमा घटेको रहेछ। यो चाहिँ तपाईँको सुनिल राई भन्ने भोजपुर निवासी नै हुनुहुँदो रहेछ उहाँ, नेपालको भोजपुर निवासी।
हजुर हजुर।
उहाँ चाहिँ तपाईँको डेलिभरी राइडरमा चाहिँ उहाँ काम गर्नुहुँदो रहेछ कुवेतमा। र सँगसँगै उहाँको एउटा गर्लफ्रेन्ड पनि उहाँले बनाउनु भएको रहेछ कुवेतमा। अनि गर्लफ्रेन्ड चाहिँ तपाईँको 5 महिना भएको रहेछ तपाईँको कुवेत गएको। अनि उहाँहरूको बिचमा चाहिँ तपाईँको एउटा प्रेम सम्बन्ध चाहिँ भइसकेपछि र उहाँहरू मायाको गहिराइमा पुगिसकेपछि तपाईँको चाहिँ गर्लफ्रेन्डलाई चाहिँ बहुतै निगरानी राख्ने, शङ्का गर्ने हरेक खालका क्रियाकलापहरू हुँदो रहेछ। त्यो भइसकेपछि त्यो गर्लफ्रेन्डको एकजना साथी पनि हुँदो रहेछ जुन अहिले मृत्यु भएको छ होइन, जसको मृत्यु भएको छ।
जसको मृत्यु भएको छ यतिखेर,
उहाँ चाहिँ एउटा अन्य धर्ममा लागेको भन्ने कुराहरू बुझियो, अरू धर्ममा लागेको भन्ने कुराहरू बुझियो।
जस्तो अरू कुनै धर्म भनौँ।
सँगसँगै उहाँले चाहिँ साथी भएको नाताले जुन हाम्रो सुनिल राईजीको चाहिँ तपाईँको जुन गर्लफ्रेन्ड हुन्छ उहाँलाई पनि त्यो धर्मप्रति आकर्षण गराउने कुराहरू गर्दाखेरि सुनिलजीलाई चाहिँ मन नपरेर उहाँले चाहिँ त्यो घटनाहरू चाहिँ गरेको भन्ने कुराहरू चाहिँ आएको छ।
घटना कतिखेर भएको रहेछ यो? अस्ति शुक्रबारको घटना भन्ने सुनियो होइन, आज यद्यपि सोमबार भइसकेको अवस्था छ, सोमबार त हो नि आज, सोमबार भइसकेको अवस्था छ, शुक्रबार बेलुका 4 बजेतिर भन्ने कुरो पनि आयो।
हजुर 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 हजुर।
कसरी घटेको रहेछ, हात हतियार के भएको रहेछ, के छ यसमा?
यसमा चाहिँ जब उसले चाहिँ पहिलादेखि नै प्लान बनाएको रहेछ मार्ने, अब उसले चाहिँ अब प्री प्लान बनाएको रहेछ।
प्री प्लानिङ बनाएको रहेछ
उसले चाहिँ त्यो घटनाको क्रममा चाहिँ उसले 3जना मान्छेहरू चाहिँ तपाईँको प्रयोग गरेको देखियो र 3जना मान्छे प्रयोग गरेको देखियो।
तिनजना मान्छे। के उहाँहरू त्यस्तो केही लागु पदार्थ सेवनहरू गर्नुभएको थियो कि थिएन?
हजुर उहाँले अत्यन्तै तपाईँको मादक पदार्थ सेवन गरेर एकदमै तपाईँको चाहिँ शरीर पनि तपाईँको थाम्न नसक्ने स्थिति बनाएर एकदम मुडलाई चाहिँ एकदमै तपाईँको हट मुडमा आएर एकदमै तपाईँको दयनीय अवस्था छ तपाईँको त्यो मृतकको अवस्था बुझ्दाखेरि। र उहाँहरूले प्लान बनाएर एकदम मादक पदार्थ रक्सी सेवन गरेर आएर त्यो घटना घटाएको भन्ने कुराहरू बुझियो। र त्यसमा चाहिँ उहाँहरू जब त्यो चाहिँ घटना चाहिँ तपाईँको कुवेतको तपाईँको मुग्गाब भन्ने ठाउँमा भएको घटना, मुग्गाब भन्ने ठाउँमा भएको कुरा बुझियो।
मुग्गा,
र त्यो घटना चाहिँ तपाईँको जब चाहिँ त्यो घटनास्थलमा पुग्दाखेरि उहाँहरूले चाहिँ ढोका ढकढकाउनु भयो। ढोका ढकढकाइसकेपछि एक्कासी ढोका खोलिसकेपछि जुन सुनिल राईले चाहिँ तपाईँको एउटा पेचकस
पेचकस,
बोकेर जानुभएको रहेछ भन्ने कुरा बुझियो। अनि ढोका खोल्दाखेरि तपाईँको चाहिँ ढोका खोल्यो अनि 81 चाहिँ तपाईँको
81 भन्नाले
81 तपाईँको ढोका खोल्ने बित्तिकै 81 त्यो पेचकसले तपाईँको चाहिँ जुन त्यो भनौँ न त्यो मृतकलाई चाहिँ प्रहार गर्यो। सँगसँगै र उहाँहरूले घरको धारिलो हतियारहरू, चक्कुहरू, तपाईँको चाहिँ नि अन्य धारिलो हतियारहरू पनि प्रयोग गरेको भन्ने कुरा चाहिँ तपाईँको
आयो होइन।
चाहिँ अनुसन्धानबाट आएको कुरा छ।
के छ, जतिजनाले घटना घटाएका छन् उहाँहरू यतिखेर कहाँ हुनुहुँदो रहेछ?
हजुर।
भागिसक्नु भएको छ कि अथवा प्रहरीले समातेको अवस्थामा छ?
उहाँहरूलाई तपाईँको जुन घटना घटाउने योजनाकार र अब उहाँहरूलाई चाहिँ तपाईँको प्रहरीले चाहिँ त्यहाँको कुवेतको प्रहरीले समातेको भन्ने कुराहरू चाहिँ आएको छ र घटना पनि उहाँले स्वीकार्नु भएको छ, मबाट नै घटना भएको हो भन्ने कुरा स्वीकारेको भन्ने बुझिया छ।
अब यो वैदेशिक रोजगारीको कारणले गर्दा एकजना होइन, अब यो केसले कतिजनाको अब जीवन खराब भयो त। अब हामीले सरर बुझ्दाखेरि जसले घटना घटाउनु भयो उहाँको फ्यामिली थियो होला घरमा होइन, बुवा आमा हुनुहुन्थ्यो होला।
हजुर हजुर
अब उहाँहरूले अब उहाँहरूको त साँच्चै भन्ने हो भने जिउँदै मरेको जस्तो हुनुभयो उहाँहरू यतिखेर।
हजुर
परिवारजनको अवस्था के होला होइन, अथवा उहाँको बालबच्चा पनि हुनुहुन्थ्यो होला।
हजुर।
एकजना व्यक्तिले सानो गल्तीले गर्दाखेरि ठुलो घटना घट्यो, साथसाथै परिवारजनलाई पनि यति अप्ठ्यारोमा पार्यो। के भन्नुहुन्छ तपाईँको, के छ यसमा?
अब यो मृतकको परिवारको विषयमा र उहाँको चाहिँ अब के कति छ भन्ने कुराहरू चाहिँ अब हामीले
मृतक भन्दा पनि पहिला हामी जसले घटना घटाउनु भएको थियो उहाँबाटै जाउँ।
हजुर।
यो कुरा सुनिसकेपछि आफ्नो छोराले आफ्नो श्रीमानले घटना घटाएको छ भनेर यो खबर पुगिसकेपछि के होला उहाँको परिवारजनलाई यतिखेर कस्तो आपत पऱ्यो होला? सोचौँ त अलिकति, उहाँको विषयमा पनि अलिकति कुराकानी गरौँ त। विजय
अब यो विषयमा चाहिँ म एउटा वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको महासचिवको हैसियतले यो घटना चाहिँ हाम्रो तपाईँको चाहे पूर्व पश्चिम जहाँ गयो भने हामी नेपाली हो, यो घटना घटेको विषयमा हाम्रो सङ्घ चाहिँ हामी एकदमै गम्भीर र एकदम ध्यानाकर्षण पनि भएको छ र यस्ता घटनाहरू चाहिँ तपाईँको भविष्यमा नदोहोरियोस् र यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ अरूलाई पनि जनचेतना फैलियोस् र सतर्क होस् र घटना घटाउने व्यक्तिले पनि के खालको सजाय पाउँछ भन्ने कुराहरू तपाईँको सामाजिक सञ्जालमा पनि आओस्, त्यसले गर्दाखेरि न्यूनीकरण चाहिँ हुनुपर्छ।
हो,
र हाम्रो देशको जस्तो कानुन होइन, कुवेतमा चाहिँ तपाईँको कानुन एकदमै त्यहाँ चाहिँ तपाईँको सुनेअनुसार चाहिँ तपाईँको त्यो घटनाले गर्दाखेरि भोलि तपाईँको चाहिँ तपाईँको ब्लड मनीहरूबाट पनि तपाईँको उहाँलाई जोगाउन सक्ने स्थिति छैन भन्ने कुराहरू छ।
मृत्युदण्डसम्मको कुरा छ त्यहाँ त।
कुवेतको चाहिँ तपाईँको कानुन कडा भएको कारणले गर्दाखेरि त्यो घटनाले उहाँलाई तपाईँको मृत्युदण्डको समान सजाय हुन सक्ने कुराहरू चाहिँ आइरहेको छ।
जस्तो जो मृत्यु हुनुभएको छ अहिलेसम्म यद्यपि उहाँको नाम चाहिँ प्रहरीले किन सार्वजनिक नगरे होला, के छ यसमा, केही बुझ्नु भएको छ यहाँले?
अब यो चाहिँ अनुसन्धानको क्रममा सबै कुराहरू प्रहरीले अहिले तपाईँको जानकारी नगराएको पनि हुनसक्छ र सामाजिक सञ्जालहरू भनेको तपाईँको कतिपय कुराहरू चाहिँ तपाईँको गलत सामाजिक सञ्जालहरू पनि दिइरहेको कारणले तपाईँको चाहिँ उहाँहरूले अनुसन्धानको क्रमलाई चाहिँ अलिकति तीव्र बनाएको र अलिक गोपनीयता राखे जस्तो बुझिया छ।
अनुसन्धानमा जे होस् खलबल नहोस् भन्ने हिसाबले चाहिँ उहाँले त्यो गरेको हुनसक्छ होइन।
हजुर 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 हजुर
अब कुवेतको कानुन एकदम कडा छ, जस्तो कसैको हत्या गरेको भनौँ अथवा कुनै पनि चोरीको केसमा चोरलाई त हात काट्ने भन्ने कुरा पनि सुनिन्छ साउदीमा होइन।
हजुर
अब कुवेतमा कसैको हत्या गर्यो भने हत्याको बदलामा त्यहाँको जुन मुल्ला हुन्छ नि, जुन त्यहाँको मुस्लिम समुदायको चाहिँ जसरी हाम्रो यहाँ जज भन्छौँ त्यस्तै त्यहाँ चाहिँ मुल्लाले चाहिँ उहाँलाई पनि झुन्डाउने भन्ने एउटा छ भन्ने कुरा छ होइन।
हजुर हजुर हजुर।
के छ तपाईँलाई थाहा छ यो विषयमा?
अब यो विषयमा चाहिँ के हुन्छ भने तपाईँको अलिकति मुस्लिमहरू चाहिँ अलिकति धर्ममा कट्टर पनि हुन्छ र उहाँहरूको चाहिँ के हुन्छ भने जे खालको अपराध गरेको छ त्यो खालको अपराधको चाहिँ सजाय त्यही अनुसारले चाहिँ तपाईँको दिएको उदाहरणहरू चाहिँ तपाईँको धेरै नै छ।
हो,
जस्तै तपाईँको इराकको घटनाहरू पहिला तपाईँको चाहिँ 12 जना नेपाली चाहिँ घटेको घटनाहरू र के छ भने अलिकति मुस्लिमले चाहिँ आफ्नो नागरिकहरूलाई र आफ्नो चाहिँ तपाईँको चाहिँ कानुनहरूलाई चाहिँ बलियो बनाएको देख्छु। जस्तै हाम्रो देशमा चाहिँ अलिकति त्यो खालको कानुनहरू बलियो नभएको कारणले गर्दाखेरि ज्ञान नभएर पनि त्यो घटना घटेको हुनसक्छ। र अलिकति मुस्लिम देशहरूमा र विशेष गरी कुवेत, इराक, साउदीतिर चाहिँ तपाईँको जुन खालको घटनामा जे अपराध गरे हो त्यसलाई चाहिँ तपाईँको चाहिँ पब्लिक एरियामै र जनताले तपाईँको देखिने खालको चाहिँ तपाईँको चाहिँ सजायहरू, मृत्युदण्डहरू झुन्ड्याउने तपाईँको चाहिँ सानो काटेको पनि हात काटेको कुराहरू पनि सुनिन्छ।
मृत्युदण्ड होइन, झुन्ड्याउने, कतिपय ठाउँमा काटेको पनि सुनिन्छ क्या, टाउकोहरू ठेगान गरिएको भन्ने सुनिन्छ। अब जस्तो मैले एउटा कुरो अलिकति चित्त नबुझेको कुरो, हाम्रो नेपालीहरू पैसा कमाउनुको लागि विदेश जानुहुन्छ होइन, परिवारको अवस्था राम्रो बनाउनुको लागि, तर यद्यपि किन पछिल्लो समयमा यस्तो घटनाहरू आइरहेको छ, एक प्रकारले हेर्ने भने श्रृङ्खला हिसाबले आइरहेको छ हत्या होइन, हत्या भनौँ अथवा प्रेम प्रसङ्गले गर्दा पनि धेरै घटनाहरू ठुल्ठुला घटेको हामीले देखिरहेको छौँ।
हजुर।
यसमा के छ तपाईँको भनाइ?
अब पहिलो नम्बर कुरो वैदेशिक रोजगारमा जाँदाखेरि तपाईँको हाम्रा नेपाली चेलीहरू जति हामी नेपालको श्रमिकहरू गइरहनु भएको छ, पहिलो नम्बर कुरो त्यहाँको कानुन, भाषा र आफू के काममा जान लाग्यो, म त्यो काममा जाँदाखेरि म दक्षता छ कि छैन भन्ने कुराहरू बुझ्नु पर्यो। र त्यो भइसकेपछि त्यो कानुनका कुराहरू, त्यो भाषाका कुराहरू चाहिँ तपाईँको नहुँदाखेरि चाहिँ भोलि यस्तै खालका दुर्घटनाहरू निम्तिरहेछन्। तपाईँको चाहिँ कुवेतमा जस्तै तपाईँको चाहिँ त्यहाँ के भएर तपाईँको मृत्यु भयो, तर त्यहाँका चाहिँ कानुनले चाहिँ के गरेछ भने तपाईँको चाहिँ मर्डर भएको छ भने पनि त्यहाँ तपाईँको जस्तै त्यहाँ चाहिँ तपाईँको सोसाइट भनेको छ होइन, हार्ट एट्याक भनेको छ,
मर्डर हुँदा पनि त्यस्तो केसहरू पनि आएको छ है तपाईँ।
त्यस्तो खालको। अब त्यो अब उहाँहरूले चाहिँ अब आफ्नो देशको कानुनलाई चाहिँ तपाईँको आफ्नो जनतालाई त्यहाँका चाहिँ अब आफूले संरक्षण गर्ने र आफ्नो कानुनलाई चाहिँ तपाईँको अन्य तपाईँको चाहिँ बाहिरी देशहरूमा चाहिँ उहाँहरूले चाहिँ सार्वजनिक नहुने तरिकाले आफू नै माथि रहने खालको कानुनहरू देखिन्छ त्यहाँ।
त्यस्तो यो घटनामा होइन जो मृत्यु हुनुभएको छ, यद्यपि तपाईँहरू चाहिँ अब यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल होइन, तपाईँहरूको काम चाहिँ विदेशमा गएको अलपत्र परेको अथवा अङ्गभङ्ग भएका व्यक्तिहरूलाई नेपाल झिकाउने काम गर्नुहुन्छ, एक प्रकारले भन्ने हो भने सामाजिक कार्यमा तपाईँहरू सक्रिय हुनुहुन्छ होइन। भोलिका दिनमा जो मृत्यु हुनुभएको छ परिवारजनले चाहिँ आएर मेरो बच्चाको, मेरो छोरीको लास चाहिँ तपाईँहरूले झिकाइदिनुहोस् भनेको खण्डमा तपाईँहरूको संस्थानले कसरी हेर्छ, के छ अनुसन्धान सकेर प्रहरीले लास नेपाल पठाउने अवस्थामा चाहिँ जब रेडी हुनुहुन्छ उहाँहरू अनुसन्धान सकिसकेपछि तपाईँहरूको संस्थानबाट पहल गरेर यदि आफन्तजन आउनुभएको खण्डमा है फेरि ल्याइदिन सक्नुहुन्छ त्यो सब पछि
हजुर हजुर, सकिन्छ। अब पहिलो नम्बर कुरा, अब हामी आफन्तजनहरू चाहिँ हाम्रो सामाजिक सञ्जाल फेसबुक तपाईँहरू हेरिरहनु भएको छ भने हाम्रो अफिस चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अफिस चाहिँ तपाईँको चाबेल मित्र पार्कमा छ र त्यहाँ तपाईँ
आफन्तजन आउनु पर्यो। ठेगाना अलिकति क्लियरली बताइदिनुहोस् न, चाबेलदेखि मित्र पार्कबाट चाहिँ चाबेल जाने क्रममा चाहिँ कहाँनिर चाहिँ ठ्याक्कै त्यो लोकेसन पनि ठ्याक्कै बताइदिनु न यहाँले अफिसको चाहिँ।
हाम्रो चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अफिस चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा पर्छ। यो चाहिँ तपाईँको चाहिँ मित्र पार्कबाट तपाईँको लगभग चाहिँ 50 मिटर अगाडि, जस्तै मित्र पार्क पिपल बोर्ड कुमारी मार्ग भन्छ, तपाईँको यो पुरानो यातायातको अफिस पनि रहेछ यहाँ, गाडीको सोरुम पनि छ।
जुन यो पिपलको बोर्ड होइन, यहाँनिर अगाडि गाडीको सोरुम पनि रहेछ।
र तपाईँको चाहिँ यता चाबेलबाट आउँदाखेरि लगभग 200 मिटर अगाडि र मित्र पार्कबाट आउँदा लगभग 50 मिटर जति अगाडि आइसकेपछि कुमारी मार्ग पहेँलो गेट छ र त्यहाँ तपाईँको आउनु भएर एउटा तपाईँको चाहिँ पहिलाको पुरानो यातायातको अफिसपट्टि छिर्दाखेरि ठ्याक्क तपाईँको लेफ्ट साइडपट्टि तपाईँको वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको बोर्ड छ।
हजुर हजुर हजुर।
हाम्रो यहीँ नै पर्छ हाम्रो अफिस।
ठिक छ। अब यो अहिले पछिल्लो समयमा तपाईँहरूको अफिसमा चाहिँ कस्तो कस्तो केसहरू चाहिँ आइरहेको छ, जस्तो विशेष गरी कुवेतमा गएको केसहरू मैले नै कतिपय ठाउँमा अन्तर्वार्ता लिइरहेको अवस्था छ होइन। विशेष गरी चाहिँ भिजिट भिसा भनेर चाहिँ केही साथीहरूले, मेन पावरका साथी भनौँ अथवा विभिन्न एजेन्टहरूले चाहिँ भिजिट भिसा भनेर चेलीबेटीलाई बाहिर लगेको हामीले देखिरहेका छौँ र तपाईँहरूले उद्धार पनि गरिराख्नु भएको छ। के छ अहिले अलिकति त्यो सम्बन्धी, यो केस सम्बन्धी अलिकति गिरावट छ कि अझै चरम सोलीमा छ, के छ यसमा?
अहिले मृत्युको तपाईँको दर बढेको छ। वास्तवमा हामी यो एक हप्ता अगाडि पनि तपाईँको चाहिँ एकजना हाम्रो काठमाडौँको नै एकजना प्रवीण थापा भन्ने मलेसियामा बित्नुभयो र यो केस बढेसँगै तपाईँको धेरै मृत्युको चाहिँ तपाईँको चाहिँ घटनाहरू घटिरहेछ र हामीले चाहिँ अहिले तपाईँको चाहिँ यो 3 महिनाको अवधिमा लगभग 6-7 वटा चाहिँ लासहरू वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले हाम्रो झिक्न सफल भएको छ।
मलेसियाबाट होइन, त्यो त मलेसिया।
जस्तै तपाईँको चाहिँ यता मोरङ उर्लाबारीका करेसा राई भन्ने पनि एउटा मृत्यु भएको हामीले लास निकाल्यौँ यो 3 महिनाको बिचमा। यता धादिङको सुनिता तामाङ भन्ने पनि तपाईँको हामीले यसलाई पनि यो 3 महिनाकै बिचमा हामीले उद्धार गऱ्यौँ। र तपाईँको चाहिँ यो यता सिन्धुलीको पनि आदिमाया तामाङ र यसै गरी तपाईँको चाहिँ प्रवीण थापा र मलेसियामा 25 वर्ष चाहिँ बस्नु भएर र बिचमा अवैधानिक पनि हुनुभएको रहेछ उहाँ चाहिँ, र 8 महिना चाहिँ उहाँ भएको रहेछ पर्मिट हानेर उहाँले भिसा प्राप्त गर्नुभएको, उहाँको लासहरू पनि हामीले उद्धार गऱ्यौँ। र यो अहिले दिनानुदिन तपाईँको चाहिँ हाम्रा बेरोजगारी गरिबीको कारणले गर्दा होला र नेपालमा चाहिँ अस्तव्यस्त चाहिँ तपाईँको चाहिँ बेरोजगारी समस्याले गर्दा हुन्छ, यो एकदमै बढ्दो छ।
बढ्दो क्रम जारी छ होइन मृत्यु। तर कतिपयले भन्छन् नि के अरे हाम्रो नेपालीहरू चाहिँ काम गर्नको अल्छीले विदेशमा जान्छन् होइन, टोयलेट सफा गर्न पनि पछि पर्दैन, त्यहाँ गएर चाहिँ तर आफ्नै गाउँमा चाहिँ सानोतिनो काम गर्न पनि लजाउँछन् भनेर पनि कतिपयले चाहिँ भन्दा रहेछन् यसरी।
व्यक्तिगत हजुर
के यो सत्य हो?
हजुर। यो चाहिँ यो एकदम सत्य जस्तो पनि लाग्छ। जो मान्छे विदेश गएर आएको छ त्यसले चाहिँ काम के हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझेको छ।
बुझ्छ होइन?
किनभने त्यहाँ तपाईँको विदेशमा चाहिँ एउटा कानुन कस्तो हुन्छ भने काम गर्नै पर्छ।
काम गर्न गइसकेपछि गर्नै पर्छ।
काम हजुर, हाम्रो नेपालमा जस्तो स्वतन्त्रता छैन। त्यहाँ तपाईँको चाहिँ कामको पनि तपाईँको फ्याकल्टी हुन्छ। काम एउटा स्किल भएका मान्छेको लागि यो काम गर्ने, स्किल नभएको मान्छेको लागि यो काम गर्ने भनेर तपाईँको चाहिँ त्यहाँ एउटा छुट्याइएको हुन्छ। र विदेशमा चाहिँ कामै गर्नुपर्ने हुन्छ। र विशेष गरी हामी नेपाली श्रमिकहरूलाई चाहिँ त्यहाँको भन्दा अलिकति गाह्रो नै काम गर्नुपर्ने चाहिँ तपाईँको चाहिँ त्यहाँ हामीलाई चाहिँ कतिपय कुराहरूमा चाहिँ मेन पावरहरूले, कन्सल्टेन्सीहरूले र जस्तै अवैधानिक रूपमा गएकाहरूका पनि तपाईँको चाहिँ केही कुराहरू डकुमेन्ट नपुगेको कारणले गर्दाखेरि चाहिँ 18 घन्टा 19 घन्टा र तपाईँको चाहिँ यता नेपालमा बाट एम्बेसी जुन मेन पावरबाट गएकाहरूलाई पनि तपाईँको डकुमेन्टमा चाहिँ काहीँ कतै तपाईँको चाहिँ सम्झौता अनुसार काम नहुँदाखेरि काम तलबहरू राम्रो।
त मैले केही मेन पावरहरू चिन्छु, उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने 2-3 दिन अगाडि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ जस्तै अरू पनि संस्थान रहेछ 2-3 वटा, उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ अरे भने विदेशमा गएको व्यक्तिहरूलाई ल्याइदिनुहुन्छ, तर यद्यपि मेन पावरले चाहिँ कानुनी प्रक्रिया सबै पुऱ्याएर पठाएका छौँ हामीले, भनेको स्यालेरी पनि दिएका छौँ कतिपय व्यक्तिलाई, कुनै कुनैलाई नहोला त्यो अलग पाटो रह्यो।
हजुर हजुर
अनि कतिपय व्यक्तिले भनेको स्यालेरी पनि पाएको छ, भनेको काम पनि पाएको छ, तर होमसिक त्यहाँ गइसकेपछि होइन घर परिवारको याद आउने, श्रीमतीको याद आउने, त्यसपछि उहाँहरूले चाहिँ नाटक गर्न थाल्नुहुन्छ। अनि म बिरामी भएँ अनि मलाई घर पठाइदेऊ भन्दाखेरि उहाँहरूलाई भन्नुहुन्छ मैले त सबैतिर हामीले त काम गर्नु पठाएको हो होइन भन्नुहुन्छ।
हजुर।
अब काम गर्न गएको मान्छे काम गर्न नसकेर होमसिक हुन्छ भने त उहाँहरूको कमजोरी। तर तपाईँहरूले चाहिँ कानुनी प्रक्रिया पुऱ्याएर पठाएको व्यक्तिलाई पनि तपाईँहरूले अलिकति उहाँहरूलाई फोन गर्नुहुन्छ, दुःख दिनुहुन्छ भन्ने कुराहरू पनि आउँछ नि, के हो सत्य हो?
यो विषयमा चाहिँ म के भन्छु भने जब कुनै श्रमिकहरू विदेशमा जान्छ, म तपाईँको मेन पावरलाई, कन्सल्टेन्सीलाई र कुनै पनि पठाउने तपाईँको एजेन्टलाई मात्रै म दोष दिन्न। र हामी नेपालीहरू चाहिँ कस्तो छ भने हिँड्दैछ पाइलो मेट्दैछ भनेर 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भने जस्तै त्यहाँ तपाईँको चाहिँ काम भइसकेपछि तपाईँको चाहिँ भोलिको दिनमा मेन पावरबाट कन्सल्टेन्सीबाट समस्या आयो भने उहाँहरूले भन्नु स्वाभाविक नै हो। तर के छ भने नेपालीहरू तपाईँको ऋण नतिरिन्जेलसम्म, तपाईँको चाहिँ नि त्यहाँको भूगोल केही थाहा नपाउन्जेलसम्म चाहिँ इमान्दारीपूर्वक काम गर्ने, अनि त्यसपछि तपाईँको ऋणहरू कम्प्लिट भइसकेपछि अनि त्यसपछि उहाँले त्यहाँको भूगोल बुझिसकेपछि अलिकति तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर गएको पनि मैले बुझ्यो। जस्तै चाहिँ अलिकति मादक पदार्थतिर, जस्तै तपाईँको चाहिँ अलिकति खेलकुदतिर, जस्तै तपाईँको तासहरू खेल्ने, घुम्ने, अनि त्यसपछि तपाईँको चाहिँ अलिकति आफ्नो स्ट्यान्डर्डपन देखाउने, घर नपठाउने, परिवारसँग सम्पर्कमा तपाईँको नआइदिने होइन, त्यहाँको कानुन नबुझिकन तपाईँको चाहिँ अलिकति नचाहिने कामहरू गरिदिने, त्यो खालको व्यवहारले गर्दाखेरि चाहिँ त्यस्तै तपाईँको कारण गर्दाखेरि अलिकति क्रिमिनल केसहरू पनि बढेको जस्तो म लाग्छ, अलिकति दुर्घटना।
के छ कुवेतमा चाहिँ अहिले पछिल्लो समयमा चेलीबेटीहरूको केसेसमा धेरै भइरहेको छ। विशेष गरी एजेन्टहरूले चाहिँ आफै पासपोर्ट पनि बनाइदिनुहुन्छ होइन, पैसा पनि केही रकम पनि दिनुहुँदो रहेछ, अनि प्लेन टिकट पनि काटिदिनु हुँदो रहेछ, अनि कुवेतमा भिजिट भिसामा पठाइदिनु हुँदो रहेछ।
हजुर
यद्यपि जानुभन्दा पहिला चाहिँ प्रहरी यहाँ उसमा के अरे यो एयरपोर्टमा चाहिँ दुईवटा डकुमेन्ट बनाइँदो रहेछ, एउटा डकुमेन्ट कानुनी प्रक्रिया सबै पुगेको, एउटा चाहिँ फेक। जब त्यो कानुनी प्रक्रिया सबै पुगेको डकुमेन्ट चाहिँ उहाँ गएर फालिदिनु हुँदो रहेछ, अनि उहाँ गएर मान्छेलाई इलिगल बनाएर चाहिँ इलिगल बनाइँदो रहेछ होइन, अनि दुःख दिने, उहाँ लगेर बेचिदिने।
हजुर
यो घटना अहिले, यो घटनाको क्रम ऊ छ क्या, एकदमै बढ्दो छ अहिले।
हजुर।
के छ तपाईँको यसमा?
अब यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँको चाहिँ अलिकति नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि तपाईँको फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै तपाईँको चाहिँ एकदमै एकदमै उहाँहरू चाहिँ लोभिनी र फ्री भिसा फ्री टिकटमै जान पाएपछि त तपाईँको हाम्रो सबै कुरा हुन्छ भनेर अब एजेन्टले मोहनी नै लगाएको कि के हो, अब त्यो चाहिँ हामी कुरा बुझ्न गाह्रो छ उहाँहरूलाई।
लोभले जानुहुन्छ?
अब त्यो कुरा भयो भने केही गरी हामीसँग आयो भने पनि हामीमाथि नै खनिनुहुन्छ। तपाईँहरू यहाँ यो देशमा चाहिँ रोजगारी नहुँदैन हामी विदेश जान खोज्नुभयो भने तपाईँले रोक्नु खोज्नु भएको भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझाइ हुने, नसुनिदिने, जस्ता भएको छ। त्यो कारणले गर्दाखेरि म के भन्छु भने हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको पनि तपाईँको जिरो बनाउने हाम्रो लक्ष्य मात्रै हो र यसमा चाहिँ सबैभन्दा बढी नेपाल सरकार नै जिम्मेवारी हुनुपर्छ। उहाँहरूले पनि बरु चाहिँ तपाईँको वैदेशिक रोजगार उद्धार श्रमिक सम्बन्धी जनहरूको कार्यक्रमहरू फैलाउने र त्यहाँ जाँदाखेरि भाषा सिप सबै कुराहरू दक्षता बनाएर पठायो भने हामीले चाहिँ सरकारसँग पनि साझेदारी गरेर काम गर्न पनि सजिलो हुन्थ्यो। हामीले यो बेरोजगारी समस्यालाई चाहिँ हामीले विदेश नजा भन्न खोजेको चाहिँ होइन, विदेश जानु र जाँदाखेरि चाहिँ तपाईँको श्रम गर्नु होइन, त्यहाँ जाँदाखेरि कामको चाहिँ तपाईँको चाहिँ सबै कुराहरू बुझेर जानु भन्ने कुराहरू चाहिँ हाम्रो हो।
अहिले जस्तो सरकार पक्षबाट पनि भनौँ अनि प्रहरी प्रशासनबाट पनि विदेशमा जुन अलपत्र परेका भनौँ अथवा यो केसेसमा विशेष गरी वैदेशिक सम्बन्धीको केसमा चाहिँ सिआइबी भनौँ अथवा विभिन्न निकाय छ यसको पनि होइन, उहाँहरूको अलिकति यसमा चाहिँ यसपालि चनाखो अनि अलिकति विशेष उहाँहरूले पनि ध्यान आकर्षण गरेको जस्तो हामीले देखिरहेछौँ पछिल्लो समयमा। जसरी पहिला चाहिँ अलिकति उहाँहरूले त्यति ध्यान दिनु हुँदैन थियो, अहिले चाहिँ अलिकति धेरै नै ध्यान दिनुभएको हो, अलिकति कम भएको हो अहिले।
अब अहिले चाहिँ के छ भने घटनाक्रमहरू बढी भए, बढी तपाईँको श्रमिकहरू नै पीडित भए र त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ नेपाल सरकार र तपाईँको सङ्घ संस्थाहरू पनि तपाईँको अलिकति लागि परेको देखेको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ सबैजना अलि यो विषयमा चाहिँ अगाडि बढेको जस्तो चाहिँ देखिन्छ।
हामी जतिखेर एयरपोर्ट जान्छौँ नि, इन्टरनेसनल त्यो जुन उसमा जान्छौँ, त्यहाँनिर हामीले के देख्छौँ भने पुरै हुल लाखौँ विदेशी जान लागेको जस्तो देख्छौँ क्या त्यहाँ।
हजुर
तर मलाई केही व्यक्तिहरूले भन्नुभयो, आमामा यति धेरै व्यक्ति, मैले उहाँहरूलाई सोधेँ यति धेरै व्यक्ति नेपालबाट छोडेर जाँदो रहेछन् है भनेर भन्दै गर्दा उहाँले के भन्नुभयो, यो सबै जाने नै होइन भन्नुभयो क्या। कारण यसको पनि उदाहरण दिन्छु। फर इक्जाम्पल एकजना व्यक्ति विदेश जाँदै हुनुहुन्छ भने 10जना मान्छे पुऱ्याउन जानु हुँदो रहेछ होइन।
हजुर हजुर
ल मानिलिनु 10जना व्यक्ति चाहिँ विदेश जाँदै हुनुहुन्छ भने 10जनाकै दरले पनि 40जना हुनुभयो, यानि 4जनाहरू यानि 44जना हुनुभयो।
हजुर हजुर।
पहिलाभन्दा कम छ कि ज्यादा छ अहिले विदेश जाने क्रम?
अहिले विदेश जाने त तपाईँको बढी नै छ अहिले, तर तपाईँको समग्रमै भन्नु पर्दाखेरि चाहिँ आउने भन्दा जाने चाहिँ एकदम रियल रूपमै तपाईँको बढी नै हो, जाने बढी नै।
हुन्छ विजय सर, कुराकानी भयो, लामै कुराकानी भएछ होइन। अब तपाईँ महासचिव भएको नाताले तपाईँको संस्थानबाट अब आउँदा दिनका कार्यक्रमहरू के के छ?
हाम्रो चाहिँ तपाईँको कार्यक्रमहरू त धेरै नै छ। अब हामीले यो सबै कुराहरू नेपाल सरकारसँग र अन्य तपाईँको चाहिँ यो रेस्क्यु गर्ने सङ्घ संस्थाहरूसँग र तपाईँको चाहिँ हाम्रा जुन मिडियाकर्मीहरूसँग उहाँहरूसँग र सबैजना जसरी तपाईँको चाहिँ हाम्रो हात 5वटा औँला हुन्छ र भूमिका सबैको बराबर हुन्छ भने हामी एउटा साङ्गठनिक हिसाबमा अगाडि बढेपछि साङ्गठनिक हिसाबमा नै हामी समन्वय गरेर जानुपर्ने भएको कारणले हाम्रो लक्ष्यहरू चाहिँ तपाईँको चाहिँ जस्तै यही अघिकै हजुरले सोध्नु भएको जुन कुवेतको घटनाको विषयलाई पनि म एकदमै यसमा चाहिँ घोर आपत्ति नै जनाउँछु र तपाईँको दोषीले चाहिँ तपाईँको कारवाही पाउनुपर्छ होइन, किनभने यसले गर्दाखेरि भोलिको आगामी दिनहरूमा पनि तपाईँको चाहिँ हाम्रा देशका तपाईँको श्रमिकहरू र सरकारलाई पनि त एउटा खबरदारी र उहाँहरूलाई पनि एउटा सचेत जस्तो हुन्छ। यो घटना चाहिँ हामी यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल चाहिँ एकदमै आपत्ति नै जनाउँछु। यो खालको घटनाहरू चाहिँ अब आगामी दिनहरूमा दोहोरिनु भएन भन्ने चाहिँ मेरो एकदमै व्यक्तिगत रूपमा पनि र सङ्घको तर्फबाट पनि यो विषयमा चाहिँ मेरो एकदमै ध्यान आकर्षण गराउन चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ विजय सर।
हस्, नमस्कार।